नमस्ते, म निलिमा ब्लगबाट आज हजुरलाई म फरक किसिमको दृश्य देखाइरहेको छु। यहाँ चाहिँ किम्बु पाकिरहेको छ। आज किम्बु टिपेर खान भनेर यसो रुख चढेको बल्ल बल्ल यस्तो मजाले पाकिरहेछ। यता पाकेको छ है यसरी। हजुर पनि आउनुहोस् है किम्बु खानलाई। भिडियो हेर्नुहोला, सहयोग गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। म नि हजुरहरूलाई सब्सक्राइब गर्छु, हेर्छु, सपोर्ट गर्छु। मजाले पाकेको छ, माथि माथि पाकेको छ। कोही पाक्दैछ, कोही कस्तो छ, यस्तो छ। अब यसलाई खानुपर्छ मिठो मिठो गरेर। हजुर पनि आउनुहोस् है खानालाई। रातो रातो भएर पाकेको छ। कालो चाहिँ अलि मजाले पाकेपछि झर्ने रहेछ कि, त्यतातिर छ अलिअलि। फल्न त टन्नै फलेको हो, यो अलि सुक्खा जस्तो भएको र भएको भएछ के भएछ। हेर्नुहोस् यता रातो रातो भएर पाकिरहेको छ, यता पनि पाकेको छ। कालो चाहिँ अलि मजाले कालो भएर झर्ने रहेछ। आज जे होस् अलिअलि टिप्न सकिएको छ। रुख चाहिँ अलि अप्ठ्यारै रहेछ साथीहरू। कोही पाक्दैछ, कोही पाकेर झरिसकेको रहेछ। मजाले पाकेको चाहिँ यहाँ यसरी टक्क लाएर यसरी बसिरहेको छ। हजुर पनि खान आउनुहोस् है साथीहरू। बच्चा बेलामा खाएको याद आउँछ सबै साथीहरूलाई, देश विदेशमा रहनुभएको साथीहरूलाई बच्चा बेलामा रुख चढेर खाएका हरेक पलका यादहरू यादगार बनेका हुन्छन्। ल हजुरहरू पनि हेरेर इन्जोय लिनुहोला। म यसो टिप्न भन्न लागेको आज। भिडियो हेरेर इन्जोय लिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ तल चाहिँ यस्तो आलुबारी छ, आलुबारी। बाई हजुरहरूलाई, राम्रोसँग हेर्नुहोस्। खाने भए यता सम्पर्क गर्न आउनुहोला। किम्बु पाकी छ है साथीहरू, यसरी पाकेर त्यहाँ बसेर लुकेर लुकेर बसेका छन्। अब यिनीहरूलाई टिप्नुपर्छ अनि खानुपर्छ साथीहरू। बच्चा बेलामा खाएको याद आउँछ नि सबैलाई, के होइन त साथीहरू? काफल टिपेर खाएको याद आउँछ, चुत्रो टिपेर खाएको याद आउँछ, ऐँसेलु टिपेर खाएको याद आउँछ। हजुरहरूलाई याद आएको छ होला, हेरिदिनु भएको छ मेरो भिडियो, सपोर्ट गरिदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, माया गरिदिनु भएको छ।
बाई सबैजना साथीहरूलाई बाई बाई।